यो बर्खाझरीमा चाहिँ डालियाको कटिङ पनि राम्रो सर्छ र डालियाको कटिङहरू कसरी राख्नुपर्ने, कस्तो माटो मिश्रण राख्नुपर्ने, कसरी केयर गर्नुपर्ने आउनुहोस् हेरौँ। हाम्रोतिर चाहिँ हामी यति बेला डेलिया रोप्छौँ र 20 दिन अगाडि चाहिँ हामीले डेलियाको बल्बहरू रोपेका थियौँ र यसबाट चाहिँ एकदमै राम्रो सुट आएको छ, हाँगा आएको छ र आज चाहिँ हामी यसको कटिङ राख्न गइरहेको छौँ। त्यसको निम्ति चाहिँ हामीले डेलिया प्लान्टलाई बाहिर निकालिसकेका छौँ र यसको कटिङ राख्नु सजिलो नै छ र यसलाई चाहिँ अब के गरिदिन्छौँ भन्दाखेरि हामी प्रुनिङ गरिदिन्छौँ। प्रुनिङ भन्नुको अर्थात् यसलाई चाहिँ अब काटिदिन्छौँ। यसको टुप्पो काट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो बुसी भएर जान्छ, साइड साइडबाट धेरै हाँगा आएर जान्छ र यतिकै लागि चाहिँ लामो हुन्छ र एउटै मात्रै फुल फुल्छ र यसरी हामीले टुप्पो काटिदिएपछि चाहिँ यसको साइड साइडबाट हाँगा आउँछ, बुसी हुन्छ र सर्ट हाइटमा यो फुल फुल्छ। साथै अब यो काटेको जुन चाहिँ माथिल्लो भाग छ त्यो भाग चाहिँ हामी फ्याँक्दैनौँ, यसलाई चाहिँ राख्छौँ र यसको चाहिँ हामी कटिङ पनि तयार गर्छौँ। र यसर्थ हामीले चाहिँ अब यहाँ थुप्रै प्लान्टहरू तयार गरिरहेको छौँ एउटा प्लान्टबाट र अरूको चाहिँ हामीले कटिङ राखिदिइसकेको छौँ। आज चाहिँ यो प्लान्टको कटिङ राखेर तपाईँहरूलाई देखाइरहेको छु। योबाट चाहिँ तिनवटा सुट निस्केको थियो र तिनटै सुटको टुप्पो हामीले काटिदियौँ। तपाईँले सोचिरहनु भएको होला सबै काट्दै के गरेको भनेर, तर यसो गर्दा चाहिँ अब यो बुसी भएर जान्छ र सर्ट हाइटमा यसमा धेरै फुल फुलेर जान्छ र दुईवटा काम गरिरहेको छ। एउटा चाहिँ प्रुनिङ पनि भयो यसको, साथसाथै अब यसबाट चाहिँ हामीले नयाँ प्लान्टहरू पनि तयार गर्नु सकिन्छ। यो डेलियाको कटिङ राख्नुको निम्ति चाहिँ तपाईँले 5 देखिको 6 इन्चीसम्मको हाँगा लिनुपर्छ र हाँगा लिँदाखेरि चाहिँ याद गर्नुपर्छ कि हाँगा चाहिँ अब नोटको ठिकै मुनि काटेको हुनु पर्यो र तपाईँले फेदको पातहरू चाहिँ हटाइदिँदा पनि हुन्छ। जति माटोमा गाड्नुहुन्छ त्यो अन्दाज गरेर चाहिँ फेदको पातहरू हटाइदिनुहोस्, बेसी पातहरू सबै नै हटाइदिनुहोस्। यसको चाहिँ अब नयाँ पौलाहरू चाहिँ अलिकति डेलिकेट हुन्छ फेरि, त्यसै कारणले चाहिँ अलिकति जोगाएर गर्नुपर्छ, नत्र टक्कै भाँचिहाल्छ। फेरि भाँच्यो भने छोटो हुन्छ, नोट पाउँदैनौँ, नोट पाएन भने चाहिँ फेरि जरा निस्किँदैन। र हामीले कटिङ रेडी गरिसकेका छौँ। डेलियाको कटिङ चाहिँ अब हामीले पुरानो गमलाको माटोमा राखिरहेका छौँ र यसको कटिङ चाहिँ पुरानो गमलाको माटोमा चाहिँ तपाईँहरूको एकदमै राम्रो सर्छ कि चाहिँ बलौटे माटोमा रोप्न सक्नुहुन्छ तपाईँले, सजिलैसँगले सर्छ, बेसी लिएको छैन। एउटा बोटबाट चाहिँ हामीले तिनवटा हाँगा निस्क्यो र तिनटै हाँगा मात्रै लिइरहेको छौँ। यो चाहिँ डबल डेलिया हो, ठुल्ठुलो फुल छ र तपाईँहरूको एउटा बोटमा धेरै फुल फुल्छ, छोटा हाइटमा फुल फुल्छ। र यसलाई चाहिँ अब हामीले यति बेला चाहिँ बर्खामा जति पनि कटिङ राख्छौँ सबमा रुटिङ हर्मोन लगाएर राख्छौँ। यसमा पनि हामीले फेदमा चाहिँ रुटिङ हर्मोन लगाइरहेका छौँ र यसलाई गाड्ने हामीले ठाउँ बनाइसकेका छौँ। यो ठाउँमा चाहिँ अब ठिकै गाड्दैछौँ। गाड्दाखेरि चाहिँ एउटा नोट चाहिँ माटोमा पस्नु पर्यो। नोट भन्ने चाहिँ आँखा जहाँबाट चाहिँ पत्ताहरू पलाउँछ, एउटा अथवा एउटाभन्दा अधिक नोट चाहिँ माटो मुनि गाडेको छ भने चाहिँ त्यहाँबाट चाहिँ जराहरू मजाले निस्किन्छ। यसमा जराहरू आउनु चाहिँ अब अलिकति टाइम लाग्छ, तपाईँले एक महिनाभित्रमा चाहिँ यसको नयाँ बिरुवा रेडी हुन्छ। घरिघरि उखालेर नहिरहनुहोस् र तपाईँहरू अरू त्यस्तै प्रकारले अब हामीले अरू पनि जुन चाहिँ कटिङ निस्केको छ त्यो कटिङहरू पनि यही किसिमले हामीले कटिङ राखिरहेको छौँ। फेदमा रुटिङ हर्मोन लगायो, थपै जग्गा जुन चाहिँ जग्गा बनाएको छ यो जग्गामा चाहिँ हामीले थपक्क यसलाई गाडिदिन्छौँ। माटो चिसै थियो, हामीले त्यसै कारणले पानी दिएनौँ। अब यसलाई चाहिँ हामी सेडमा राख्छौँ, डाइरेक्ट घाम नपर्ने जग्गामा, साथै वर्षाको पानीले नभेट्ने जग्गामा समय समयमा पानी दिँदै गर्छ यसलाई।